सानो न ठुलो ए ज्वाइँ आइपुग्नु भएको छ। ल ज्वाइँ welcome.
ल
ल हेलो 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 भान्जा आउनु न भान्जा।
को फेरि त्यही विदेशमा यतिमा यता नि पहेँलो पो
पनि सम्पूर्ण नेपाली तथा विश्वको दर्शकहरूको बिचमा भनेर हामीहरू बहिनी ज्वाइँ हो। अनि धेरै धेरै कम्तीमा पनि नेपालको अहिलेको मिनिमम एजुकेसन 12 कक्षा भनेको छ, त्यहाँ चाहिँ आँखा लाउनु होइन।
पहिला निन्द्रा पो लाग्यो मलाई त, हाई हाई गर्दै चुपचाप गर्छ भाइ।
त बनिसक्नु भयो त ल बस। यता हेर्न भाइ, आज तेरो र मेरो फेस देखाउन। हेलो दर्शकबिनहरू नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ हाम्रो द्रोङ्स राई आएको छ क्या, त्यही भएर मैले भिडियो खिचेको है। आज चाहिँ पानी परेर एकदमै डिस्टर्ब भइराखेको छ बाहिरको वेदर चाहिँ यस्तो छ दर्शकबिनहरू, खै हो देखिएन, यस्तो छ वेदर होइन। यहाँ चाहिँ हाम्रो समृद्ध भान्जा हाम्रो द्रोङ्स राई, आसन राई हो उसको नाम चाहिँ, टिका लाउन आएर छ। अनि उहाँ सँगसँगै को को आउनु भएको छ तपाईँहरूलाई म भिडियोमै देखाउने छु होइन। गत वर्ष पनि उहाँहरू आउनु भएको थियो, सो यो वर्ष पनि आउनु भएको छ। अनि अचानक सडनली जस्तै फेरि यसपालि पनि हामीले भिडियो खिच्दैछौँ। सकिला चाहिँ भित्र रेडी गर्दैछ, नानीहरू सबै माथि डाङडाङ र डुङडुङ पानी पर्दैछ कि एकदमै। भान्सा चलाउनु आउँछ? कुदाउनु तँलाई एकपल्ट हेर्छु। पल्लो चाहिँ बिग्रेको छ, पल्लो दाजुको चाहिँ त्यो माथि ह्यान्डल बिग्रिगयो क्या। लु कुदाउनु बिस्तारो, तपाईँले त थाम्छ, अलिक तपाईँभन्दा धेरै वेटलाई चाहिँ थाम्दैन। कुदाउनु त ल हेर्छु म, कुदाउनु कुदाउनु ल। अँ अलिक कुदाउनु त एकछिन हेरौँ न, जान्ने नजान्ने थाहा भइहाल्छ नि। अँ होइन त्यो भान्जाले आउँदैन भन्ने थाहा भइगयो मलाई। ल दर्शकबिनहरू हेर्दै गर्नु होला, दसैँ स्पेसल आज थर्ड डेको भिडियो यो होइन। थर्ड डे स्पेसलमा तपाईँले हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो के हो भन्ने कुरा त। कुदाउनु त कुदाउनु भान्जाले। ए हावा रहेछ भान्जा, आउँदैन रहेछ न, हावा गरिदिइहाल्नु भने। आ जान्ने मान्छेलाई सानो न ठुलो ए ज्वाइँ आइपुग्नु भएको छ।
के गरे?
ल ज्वाइँ welcome.
ल हेलो हेलो हेलो,
ल धेरै समय फेरि अर्को वर्षको दसैँमा ल्याउ, एक वर्षपछि त्यो हाम्रो भान्जाले कुदाउँदै हुन्छ कि यसो देखाइदिउँ भने खै।
एक वर्षपछि फेरि
ल ल ल भान्जा भान्जा ए ए ए आउने रहेछ आउने रहेछ अलिअलि त।
त्यसपछि पर्फेक्ट, यसमै कुदाउ त यहाँसम्म, यहाँनिर चाहिँ पर्फेक्ट हुन्छ।
हो घुमाएर एकपल्ट ए त्यो फुल मारिदिनु हुन्छ है फेरि माइजू त।
त्यो स्पिडमा होइन, बिस्तारो होइन, जति ढिलो चलाउनु सक्यो त्यति पर्फेक्ट हो साइकल भनेको।
ल त हेरौँ। अँ अँ
बिस्तारो बिस्तारो
ए भान्जाले पो कुदाउनु भएको।
पर्फेक्ट, अनि पर्फेक्ट, बिस्तारो होइन पर्फेक्ट हो। त्यो स्पिड त चल्यो नि चलाइहाल्छ नि, उडु।
खै खै ल्याउनु त ल,
घर भत्किन्छ है भित्र त।
कुदाउनु कुदाउनु कुदाउनु। ल त हाम्रो समिता बहिनी, बहिनी welcome.
हेलो नमस्ते, के भन्नु म त भन्ने आउँदैन।
ल यहाँ ल ठिकै छ।
के भन्ने अनुसार
यता हाम्रो भान्जाको यहाँ गाडी कुदाएको हेर्दैछु कि म।
कहिले चलाउ त?
बिस्तारो अनि त पर्फेक्ट हो त नि।
अँ भान्जाले सिक्नु भएको छैन थाहा भइगयो। ल होइन ल ल छोडिदिनु, अहिले फुल मारिदिनु हुन्छ र कराउनु छ माइजूले देमाले फेरि है। राखौँ ल है, कि कुदाउनु हुने?
ऊ घर पनि भत्किन्छ,
हाम्रो नानीहरू यता छ, यी सबै झर्दैछ। ठुलो ठाउँ भए चाहिँ ल भोलि घाम लागेको बेला आउनु न उहाँहरू सबैजना।
पर घर भत्किन्छ।
हाम्रो ठुली बहिनी माइली साइली, साइली चाहिँ नआएको रहेछ नि आज,
यस्तो भत्किन्छ, ठुलो टाढो चाहिँ भत्किँदैन कि त्यो सानो नै भत्किन्छ।
किन कुन त नि साइली चाहिँ नआएको?
उहाँबाटै छ त एउटा नानीहरूसँग के
त्यो भदाइको, यो भदाइनीको
आएको भए त हुन्थ्यो त। पसौँ न त भित्र, ल पसौँ सबै हिँड्नु घरभित्र
ल चिसो यहाँ खानु।
डराउँछ यसो हिँड न छिटो भाइ, तेरो
ल ल माइली पसौँ भित्रै। भान्जाले हिँड्नु घरभित्र। नखाने होइन, आज त पस्नुपर्छ नि त मामाले घरमा आएर। ए त्यो भान्जाले खत्तम गरेर मलाई आउनु ल भान्जा, म गएको आउनुपर्छ नि यहाँ त। सबैजना पाहुनाहरू आउनु भएको छ बाहिर, फेरि उसले डिस्टर्ब गरौँ पानीले।
त्यो नछरिने मात्रै हो यहाँ।
साउनै नआउने रहेछ, लाइटै नपुग्ने रहेछ नि यहाँ त।
त्यो यस्तो
अँ यहाँ त
यो बालिदिउँ त यसलाई ल।
त्यतिकै टिपेको बाटोमा हिँड्दाखेरि म त त्यस्तो हान्दिनँ नि,
ए तपाईँको भिडियोहरू पनि
अघि भेनाले यस्तो छस्सा
म त त्यो नखुलेकोले
नफुलेको
ए लाइट लाइट रहेछ नि त, लाइट
यो चाहिँ कस्तो राम्रो है, मलाई पो मन पर्यो कार्पेट त।
यहाँ छ
अनि उता हेर न हौ म त ठुलै
उता हेर न सीमा,
भिडियो खिच्दै हुनुहुन्छ।
सानो मान्छे त सानै हो त।
यो त कस्तो राम्रो है, मलाई त मन पो पर्यो। पछि विदेश गएर
खै भाउजू कता हिँड्यो त?
रिदम हेर न त हाँसेको,
मलाई ल्याइदेऊ न
आउनु यता ल
रिदम हाँसेको हेर न त, रिदम रमाले।
मलाई ल्याइदेऊ है।
रिदम आऊ भित्र। को को आउनु भएको छ आऊ त रिदम
आउन रिदम, आऊ है रिदम।
आउनु, बुनु पनि आऊ, हाम्रो बुनु पनि घुमेर आउनु।
अर्को नाम चाहिँ को हो?
अर्को चाहिँ सालीको छोरा।
सालीको छोरा कुन बहिनी?
अँ
हुन्छ भाउजू।
अँ अरे हौ भन्छ खोइ।
भान्जा आउनु न भान्जा।
कुन फेरि त्यही विदेशमा यति होइन, यो त अनि पहेँलो पो छ त नि। ए सेतो
होइन त्यो अर्को रङ नलाग, उताको रङ लगाएको। ल
आउनु भान्जा,
आऊ त बुनु, आउन आउनु न नानी।
म खिचेको छैन।
आउनु न, अङ्कल आन्टीलाई ढोक गर्नुपर्छ।
त्यही त कस्तो नानी त भाग्य।
कता जाने?
लाज लागेछ बुझ।
हो जुवाइँ चेलालाई खुट्टामै ढोक्नु।
अनि फुपूहरूलाई ल्याऊ, सबै फुपूहरूलाई ल हातमै।
हातमा हुन्छ त
चाखुम चाखुम ठुली माया त्यो औषधि।
लु चाखौँ है, यो त औषधि म एक
ए कहिले आइपुग्यो काठमाडौँबाट साँच्ची?
हाम्रो दिदीको चाहिँ अर्कै छ जिउ सेतो खालको, अनि
हप्ता बढी भयो त
अस्ति
मेरो चाहिँ यहाँ छ चिसो।
छोरा छोरी
ओलीबाले नेट बन्द गरेको दिन एक दिन टिकटकमा बोलेको ठुली माया।
हजुर।
त्यहाँदेखि त टिकटक पनि छैन मेरो त, कता हरायो।
ए अँ खै बेसरी
कस्तो उकुस मुकुस जस्तो भइँदो रहेछ नि त ज्वाइँ त्यो त। अनि आम्मामा त्यो अस्ति नेट बन्द गर्दैन के अरे त्यो सबै सर उहरू सोसियल मिडिया बन्द गर्थ्यो नि।
कहाँ? ए हाम्रो त भएन सर, हाम्रो त चलिरहेको थियो,
हाम्रो त चल्नु भयो नि।
टिकटक मात्रै चलेर एक दिन लाइभ बसेको, ऊ पनि आएको थियो क्या ठुली पनि, अनि बोलेको थियो।
लु बन्द भएर सबैजना। मेरो पनि फेसबुकहरू सबै बन्द भइसकेको थियो।
हाम्रो त बन्द भएन, चलिरहेको थियो चालु।
मेरो त उता त बन्द भएको थियो सबै।
एकदम यतिखेरतिरदेखि त बन्द भइगयो नि,
मेसेन्जरहरू पनि त्यो मेसेन्जरमा पनि त्यो देखाउँछ होइन, अनि त्यो ऊ नेटवर्क त्यो देखाउँछ, तर ऊ मात्रै के बिजी नेटवर्क नचल्ने, अनि टिङ टिङ मेसेज चाहिँ आउने, देख्दै नदेख्ने।
चल्दैन थियो। ल भान्जा हो त्यहाँ बस्नु पर कुनामा।
उता सानीको उतापट्टि छ,
अँ
एक ठाउँमा बसी गर्ने मेरो पर उता पर हो त्यहाँ।
यहाँ
हाम्रो भान्जा
कता गयो द्रौस?
यहाँ छ त।
ए
तोरङ चिन्दैन है लु भेनाले त सालालाई।
उसँग आएन। हामी यति नै आएको हो र, धेरै जस्तो भयो त अझै।
अनि छजना नि धेरै त नि छ गर्दै गरेको।
कता बाटोतिर पो हराइयो। अँ
अनि यसो गर्नु नि,
ल मासु पो
बत्ती आइदिए त राम्रो हुन्थ्यो है।
हजुर अँ बत्ती आइदिए त बत्ती पनि जोडेको थिएँ मैले।
यसो
तरकारी पाकिसकेछ, गफरी खिच्नै बिर्सिएछ नि त।
छैन, पाकेको छैन, एकछिन भुट्नुपर्छ नि कहाँ।
अब हामी यसलाई हामी पनि पैसा बोक्ने बेला भयो, किन्नुपर्छ ल जग्गा ललिता।
ल पैसा
चित्रो खिचेन त आफ्नो।
यो मसला मैले पिसिराखेको मसला
हात्ती
मसला
अहिले तिमीहरूलाई म एकछिनमा दिन्छु खाजा, यिनीहरूलाई के दिनु नि, त्यही छैन आज त चाउचाउ साउचाउ पनि छैन।
म यो बेचेर किनेको छु। 1000 पैसा एक सेकेन्ड पनि टिक्दैन। बहिनी 1000ले खतरा हुनेछ
कोसेली हाम्रो कोसेली देखाइदिन
पहिला 1000ले कति सामान आउँथ्यो होला, अहिले
त्यतिखेर
है।
1000को त केही पनि आउनु छैन।
हाम्रो केदार ज्वाइँको भ्लगमा पनि आउँछ होला, हामीलाई पनि
कति राम्रो उयो नि
म
देखाइदिनु न ल।
पेरङ्गो,
टिक्दै म भोजपुर जान्छु को पैसा बोकेर एकैछिन सकिजान्छ 15-20-30 हजारमा।
पेरङ्गो त मलाई फेरि काम दिने रहेछ मिलान्छ।
उसले भुल्यो
यो कलिलो चोराएको चौरीमा जान्छ हतार हतार बुनेको त्यो पनि
हो कि कति राम्रो पेरङ्गो, यस्तो पेरङ्गो मलाई मनपर्छ।
दिपाली बुन्नुभएको छ?
होइन नि, मतलब घर काका दिपा मातेर त्यो दिन नभए दिपाले बुन्थ्यो, अरू बेला त दिपाले बुन्थ्यो।
ए
ग्यास म त ल्याउनु हुनुको त
ग्यास किन्दा थियो त मैले अघि यसो हेरेँ, हाम्रो लास्टै अझ योभन्दा लास्टै क्वालिटीको
यो त सस्तो 2500को,
हाम्रो लास्टै लो क्वालिटीको ल्याइदिएर साह्रो न,
ल्याइदिएछ नि हाम्रो। त्यो त नि राम्रो हुनुपर्ने, हाम्रो कति त्यति नै दियो होइन हजुर, 2000 त्यस्तै कति दियो होला।
तर हाम्रो लास्टै लो क्वालिटीको छ है। कुच्चीका कस्तो पनि राम्रो छ।
दिक्तेल अलि फेरि टाढा पनि, सामान त म महँगै पर्छ होला पर्न त।
महँगै छ हाम्रो बिक्रीमा, धेरै महँगो छ नि त यताभन्दा
डिटेल टाढो आमामा
कति त टाढा छ हौ साँच्चै।
भोजपुरभन्दा।
टाढो छ नि।
होइन अब यहीँबाट त जाने हो सामान, यही बाटो हुँदै त जान्छ प्रायः।
हजुर
उता अनि जयराम घाटबाट ल्याउँदा अलिअलि,
ल पानी त के छ परेको?
तल मधेसदेखि टाढा पऱ्यो कि त्यो दिक्तेल बजार
हो
भूमिका मात्रै
चाहिँ।
त्यही त।
कहिले पुग्ने?
कति बज्यो अहिले?
ल छोरीले नमस्ते नमस्ते। लु ल त फुपूहरूलाई कति गेनी ल।
हो
ल भाग्यमान हुनु भदै नि।
ल त्यस्तो पो हो नमस्ते त। ल मामुलाई पनि।
त बाङ्गुरमा त भएन त फेरि।
मेरो छोरी
त्यो छ क्या, हेर्नु छ कि छैन हेर्नु न, मात्रै पर्छ नि।
ए घुमाउँदै भुइँमा झरेको हौ,
के भयो?
दाजु मेरो ऊ लगिदियो यस्तो निमोठेर त
हो दुख्छ र मलाई पनि त्यस्तो गर्छ नि, कति दुख्छ।
लाइट कम हुने रहेछ,
म त यहाँ आफ्नो धुनमा चाहिँ तर्सिन्जेल पनि भएँ।
उठाउनु भएन?
सर्भिनाले त भन्नु पऱ्यो।
ए
हावा पनि पो आउँदो रहेछ त हो।
हाल्न
हावा आउँदैछ त। के साह्रो असोजमा
के छ नाम? भित्रबाट मालिस गरेको भए
भान्जा आउनुभएको भान्जा
हिजो आउनुभयो होला खोटाङदेखि चाहिँ।
हजुर हिजो 3-4 बजीतिर आइपुगेको थिएँ।
ए
दौडेको पानी पर्छ भनेर।
दौडिन्छ
फोन आयो। दरङ बाजे कतिमा अहिले पढ्नु अरे?
7मा।
7मा। भान्जा चाहिँ कतिमा
6मा भान्जा 4मा।
4मा न 5मा भन्दा हुन्छ।
हो भन्दा हुने?
भन्दा हुन्छ अरे।
यो बिग्रिन्छ होला।
ए
पाँचमा हो म।
ल दर्शकबिनहरू, अहिले चाहिँ म बाहिर आएको छु। यहाँनिर पानी परेको परेकै होइन, भित्र ज्वाइँहरूलाई एकछिन गफसफ गऱ्यो। अब टिका लगाइदिन रेडी गर्दैछौँ। भान्जा बस्नु न, टिका लाउनुपर्छ।
आउनु लु, टिका लाउनु भान्जा।
ए तयारी भएर आएको, म त्यतै आउँदै थिएँ, रेडी भएर आइसकेछ। ल टिका लगाइदिनु पस्नु पऱ्यो म चाहिँ, यसो हेर्दै गर्नु होला है त।
अनि दिदी चाहिँ उतापट्टि सरेर म यहाँ हुनुपर्छ कि।
ल तयारी गर्दैछौँ यहाँ टिका टालो लगाउनलाई, भित्र लानुपर्छ।
तपाईँ त्यो उता।
गरुवा बोक्छ आइपुग्ने बिस्तारो,
तेल लाउनु पर्छ, यहाँ हावाले बल्नै दिएन हौ।
गरुवा हो त, गरुवा के।
हावा आउँदैछ रहेछ, बल्नै दिएन।
दसैँ नै हो कि यो मेरो दसैँ।
ल त्रकना बनाएको भएको
लत्र लुत्रो भएछ कि अब
यो फुल पनि कति छिटो फुलेको नि अहिले।
तल छैन त हाम्रो पनि
ल हामी चाहिँ अब टिका लाउन रेडी हुँदैछौँ।
फुल नभएर पेरुङतिर हाल्ने।
दाइले चाहिँ त्यही खिच्दै हुनुहुन्छ, छैन
म तयारी छु अब।
तल त फुलेकै छैन।
ए भदै भदै यिनीहरू यहीँ पुरै
जमारा
नमस्ते भनिदिनु, हाई।
होइन यहाँ रेडी
हो मम्मी,
हाम्रो दुईजना नानीहरू यता।
गर्दैछ
ल
धानको होइन गाउँको।
बत्ती बलेन,
खुब प्रशंसा गर्छ नि केदार अङ्कलको।
लाइट पुगेन होला ज्वाइँ तपाईँको।
मेरो पति एउटा म एउटा सानो।
त्यस्तै
नमस्ते।
जमरा चाहिँ एकदम
म हात धोएर आउनु अब,
तपाईँ हात धोएर आउनुहोस् त।
म हात धोएर आएँ है त। ल नै क्यामेरा ल। ल
सधैँ रातो लाउँथ्यौँ है, रातो लाउने बानी त सेतो।
होइन ठिक छ, यही ठिक छ, हाम्रो यही चल्छ, यही चलाउने
हाम्रो मलाई पनि
रातो नलगाएको हामीले,
सेतै ठिक छ क्या, सेतै लाउने हामीले त।
रातो लाउनु है नरे टिका भन्छ।
हाम्रो किराँतीहरूको
हाम्रोबाट त कमेन्ट आउँछ र झन्
अँ त्यही त, हामीलाई पनि पोहोर
गत साल हामीले पनि रातै
रातो
आएको थियो कि, त्यही भएर गत साल होइन, म त रातै, हामी पहिला बच्चैदेखि रातो लाग्यो कि।
लगाएको थियौँ।
अनि
कमेन्ट त हाम्रोमा खतरा आएको थियो त नि। ए मैले पठाइदिनु पऱ्यो मेसेन्जरमा भन्दै थिएँ,
किन
भेन नगरेर भेज बिर्सेको कि।
पोहोर दसैँको?
भ्लगरहरूमा होइन यसो के भिडियो चाहिँ खोटाङको केदार अनि भुजपुरको सकिलाको चाहिँ मासु बाहेक केही पनि आउँदैन कि भिडियो।
मासु के
ए
समितालाई पठाइदिनु पऱ्यो भन्दै कि स्क्रिनसट पनि राखेको थिएँ, अर्कोमा छ मेरो स्क्रिनसट त्यतिकै।
पहिला उयो गरुवाले पहिला यसो गर्नुहोस् है,
ए बिर्सिँदो रहेछ ल, है त्यो गफको धुनमा त ल ल सुरु भयो।
गफको धुनमा
ल यसपालिको हाम्रो खै कान्छा भने हाम्रो यो कान्छालाई हैट कान्छा हैट
उपर कान्छालाई पनि,
अलिकति उँभो थोरै उँभो सर अझै सर्छ होला त्यो।
कान्छा ल अलिकति म सर कान्छा।
उता
दिदीतिर आउनु हो, हो त्यता हो, त्यहाँ हो, त्यहाँ ठिक हुन्छ।
ल अब हाम्रो ठुली बहिनीबाटै सुरु गर्नु पऱ्यो नि त, सबभन्दा बेसी सिनियर रहेछ होइन।
सिनियर पर्नु हो।
ठुलीलाई पहिला।
मै बुढेसकाल लागेको हो के हो?
यो जेठो पाएको अब।
मै बुढेसकाल 28 वर्षमै बुढेसकाल लाग्यो भने त म त हो रहेछ हुन्छ।
ल मेरो ठुली बहिनीलाई धेरै धेरै आशीर्वाद, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, सबैले भनेको मान्ने हुनु।
त्यही त नि त।
छोरो एउटा छ, अझै सन्तान बढुन्, डाँडाकाँडा ढाकुन्।
लौ त्यो भन्दा होस्
अनि अब
छोरी जन्माउनु फेरि
त्यो भन्दा होस् न
छोरीको आवश्यक छ भनेअनुसार त्यो नभए पनि भान्जालाई धेरै ठुलो मान्छे बनाउने अभिभावक बन्नु, ज्ञानी हुनु होला।
हामीलाई त
देश विदेश डुलेर आइसक्यौँ, अझै पनि डुल्ने र डुल्दाखेरि कतै ठेस नलागोस्, हिँड्दाखेरि ठेस नलागोस्, बोल्दाखेरि पेच नपरोस्।
आशीर्वाद।
राजाको दायाँ बायाँ भन्थ्यो, अहिले राजा पनि छैन, अब सरकारको दायाँ बायाँ बस्ने छोराको आमा हुनु।
होइन।
अब
ल।
धेरै आशीर्वाद, ज्ञानी हुनु धेरै धेरै।
लास्टमा परेँ।
भान्जा भान्जी खै अहिलेसम्म देख्न पाइएको छैन, सायद
मैले भनेको
आउनु आउँदा चाहिँ 3जना आउनुहोस्,
छिट्टै नै देख्न पाऊँ। अर्को साल आउँदाखेरि चाहिँ तिनजना,
3जना, यसपालि 2जना होइन, आउनु 3जना।
दुईजना, तिनजना। अब नेपालको लगभग लगभग काउन्टेबल भ्लगरको नाम त पाइसकेको छ मेरो बहिनीले, अझै योभन्दा पनि धेरै अडियन्सहरूले पत्ताउन् पनि सम्पूर्ण नेपाली तथा विश्वको दर्शकहरूको बिचमा माया पाइरहेको हुनाले अझ योभन्दा धेरै धेरै एज अ होल वर्ल्डले नै चिनुन् भन्ने मेरो माइली बहिनीलाई धेरै धेरै आशीर्वाद। ल
हुन्छ।
केदार ज्वाइँलाई धेरैले चिन्नु पनि भएको थिएन रहेछ, गत सालको भिडियोबाटै मात्रै रिलेसन पनि थाहा पाउनु भएछ होइन, उहाँहरूको र हाम्रो के नाता भनेर।
सोधिराख्नु भएको थियो।
मेरो बहिनी ज्वाइँ हो, अनि धेरै धेरै आशा छ। अब
ससुराली मान्न आउनुहुन्छ, खुसी लाग्छ नि, म त खुसी लाग्छ साँच्चै, छोरी चेली आएको रमाइलो लाग्छ।
मिडिया फिल्डमा चर्चा ल अब बहिनीलाई आशीर्वाद भने जस्तै अर्को वर्ष चाहिँ तिनजना आउने हुनुहोस् है, धेरै धेरै आशीर्वाद। ल
थोरै पो हालिदिनु भयो त हौ टिका त भाइलाई त,
हुन्छ हुन्छ, यति ठिक छ।
होइन यो वरिपरि लाउँथ्यो, राम्रो लागेन मलाई पनि, यो अगाडि ठिक्क मात्रै।
ठुलो निधार रहेछ भाइको फेरि।
ठिक्क मात्रै राम्रो हुन्छ नि।
ठिक्क राम्रो देखियो।
ल भान्जा,
पहिला त यहाँ यति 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 लगाइदिन्थ्यो।
एक निधार लाउनु पर्छ,
भान्जा मेरो भान्जा समृद्ध भान्जालाई धेरै धेरै आशीर्वाद। मेरो भान्जाहरू पनि धेरै छैन, एउटा घरको भान्जा, अर्को यता ठुली बहिनी हाम्रो कान्छा बाजेपट्टिको भान्जा, दुईजनै छ मेरो भान्जाहरू पनि।
दुईटा भान्जा।
घरको भान्जा त भोलि मात्रै अरे।
ए
अनि ल धेरै धेरै आशीर्वाद, ज्ञानी हुनु सबैले।
दही पनि गाई भैँसी पालिँदैन, अर्कोबाट लिएको, अलिक कस्तो कस्तो खालको भएछ।
चिसो त मम्मी एकै ठाउँमा यस्तो यस्तो।
हामीले बनाउँदैछु नि, ठिकै छ, त्यो पनि
निकै
मम्मी मम्मी यहाँ त
ल्यान्छ निःशुल्क पाएको खुसी पो हुनुपर्छ।
फ्रीमा पाएको। ल
आशीर्वाद।
कान्छीलाई झन् राम्रो आशीर्वाद है।
ल हेरो कान्छी बहिनीलाई।
पहिलो
अब खिचेको पो छैन रहेछ नि,
अनि
पहिलो
छ भइरहेछ।
होइन अहिले
ए अहिले भर्खरै?
पहिलो होइन पहिलो
कम्तीमा पनि नेपालको अहिलेको मिनिमम एजुकेसन 12 कक्षा भनेको छ, त्यहाँ चाहिँ आँखा लाउनु होइन।
यिनीहरूको
मेरो साली पनि भोजपुर लगेर यसरी नै भन्दै थिएँ, पहिला हिँडेको होइन, त्यसो नगर्नु कान्छी ल, कम्तीमा 12 पहिला हिँडे पनि 12 कक्षा चाहिँ पास गर्नु, त्यति चाहिँ हर्काएर फेरि पढ्न कान्छी भनेर हाम्रो सालीलाई भने पढ्दैन
ए अँ
अन्त पढ्छ भने पढाउनु भनेको
पनि अब
ए
त मनै गरेन।
पढाउनु पर्छ भने मानेन। अब त्यति चाहिँ आँखा लाउनु जसरी पनि कान्छी, त्यहाँदेखि उता चाहिँ अब
अँ
जोइ
जसो गरे पनि हुन्छ।
विचार गर।
मिस्टर द्रोङ्स राई हाम्रो कान्छा बाजेपट्टिको वंश त्यही अहिले कान्छा काकाको पनि एउटा छोरो जन्मेर खुसी भएको छ
दुईटा भयो,
दुई भाइ भएन,
होइन, दुई भाइ भए।
नभए एकजनै थिए।
नभए त हाम्रो जेठा काकाको एकैजना मात्रै, यो पनि धेर डुल्छ भन्थ्यो र अलि त्यही अहिले चाहिँ तहमा आएको रहेछ कान्छा। ए जेठा, जेठै कान्छा त, जेठा नि धेरै धेरै पढ्नु, ज्ञानी हुनु।
एउटै हो भने।
ल दाजुले दिएको आशीर्वाद लागोस् हाम्रो वंशभित्र। ल सुन भाइ, यहाँ अब अर्को आशीर्वाद, हेमचन्द्र बाजे त्यहाँ स्कुलमा हुनुहुन्थ्यो पहिला होइन, हाम्रो वंशभित्र। दोस्रो पुस्ता मैले धानेँ, तेस्रो पुस्ता अब तिमीहरूले धान्नुपर्छ है। कम्तीमा पनि
अँ
हुन्छ भन न, हुन्छ।
खै हस् भनेको, कम्तीमा पनि सरकारको सिन्दुर पहिरो भने बुद्धि विवेक चलाएर गरी खाने हुनुपर्छ, होइन भने त गाह्रो हुन्छ होइन। टेक्नोलोजीलाई अहिले अँगाउन सक्यो भने पनि एउटा अर्थ हुन्छ होइन।
टेक्नोलोजी
त्यहाँसम्म पुग्न पनि त यही खोपडी नै चाहिन्छ कान्छा माने होइन। ल खै हो पनि भन्दैन त।
हो
अनि ल जसरी पनि सिक्नुपर्छ, पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ।
खासै बोल्दैन नि त कान्छा।
ल धेरै धेरै आशीर्वाद छ।
भन तल बाक्लो
छ यहाँ खाना ल, बिस्तारै खाना ल अलिअलि।
तपाईँले बाक्लो छैन तपाईँले गर्दा बाक्लो होला नि।
हाम्रो नुलामुङ साहेबुङ चाहिँ घमी तरिकाले बसिरहेछ है यहाँनिर।
भयो
त्यति साह्रो यो धुपाइ मम्मी त कुन भन्नु
कितापाती लिएनौ?
जमरा ल्याउनु त मलाई यहाँ जमरा
ने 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 ने
नानी बेसी नखान दुबो
दुबो अनिवार्य, दुबो र ऊ चाहिँ अनिवार्य हो नि त यस्तोमा त।
यो नखान यसो यो नाश भयो म त माया लाग्छ।
ल यो भाइलाई
ज्वाइँलाई ल ज्वाइँ फुल यसो
ए
धेरै धेरै
है। ल नमस्ते।
निन्द्रा पो लाग्यो मलाई त, हाई हाई गर्दै।
निन्द्रा लाग्यो
यो अब आमामा थुम्की कहिले जाने हौ?
थुम्की पनि पुग्ने
लु माइती यो फुलपाती है यसो लु दाजुले
ए हुन्छ हुन्छ
होइन, आजै पुग्ने हो कि
तर्फबाट
अनि
आजै
अझै पुग्ने भने
को भन्थ्यो ठुलीलाई, लु ठुलीमा यसो फुल्दै ल हातमा यसो हात जोड्ने सुक्टुमा भन्थ्यो हाम्रो भाषाबाट।
कता हेलो अनि खोइ अब कता निस्किनु उता यता निस्किनु ल बाबु।
अब एकछिन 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 पहिला सकौँ न,
बस्न अहिले यो भान्जालाई,
लु भान्जा हेलो नमस्ते नमस्ते।
हुन्छ
हुन्छ।
यो कान्छीलाई
भाइ पनि त्यसै बोल्न भान्जा जस्तो, भाइ चाहिँ चुपचाप बस्छ।
ल कान्छी
ऊ भाइ भाइ जस्तै, ए भाइ जस्तो अरे
भाइ हो।
ल कान्छा ओ जेठा ए ढोक न तैँले त
भान्जा जस्तो। भाइ
दादालाई खुवाउनु
अरूको भान्जा भान्जी छोरी छोरी बस्नु ज्वाइँ यहीँ।
होइन बस्दिनु, होइन होइन बस्नु बस्नु।
ए नमस्ते रहेछ लु।
नमस्ते गर्नु पर्यो नि त। अनि अब
भाउजू हुन्छ, भाउजू हुन्छ।
भाग्यमानी हुनुहोस्
भाउजूको शिर ढालिदिनु भएन त नि।
ल लु लप्टनको आमा हुनुहोस्, तपाईँ चाहिँ लप्टनको आमा हुनुहोस् मेरो कान्छी बहिनीलाई चाहिँ।
खाना त खुट्टामा गर भाइ, त वंशको हो त हाम्रो।
ल ल हातमा भयो भयो हातमा भयो।
लु बस।
म सिधै सुन मोटो हो।
वंशको दाजुभाइले त जुठाउने प्रसाद अलिअलि खाउँ न अनि।
चाहिएको छैन।
ल बस न लु त, सरू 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 सरू
छोराले बस्छ, छोराहरू
मैले त्यसमा हालिदिनु पर्छ, म हाल्दैन।
ल
जसको त खिच्ने त उनको चाहिँ आँखा परिगएको जस्तो। डेरी जस्तो हेर्नु। डेरी नि त होइन, आँखा फुलिगएको जस्तो छ त।
कस्तो यो ए हुन्छ ल, हस् हुन्छ ल ल हस्।
चप चुप चुप खानु ल, चप चुप चुप। कभर कति साह्रै
मैले त्यति बेला त
यो मेरो फोटो पठाइदिएन मैले।
यता भान्जालाई यता भाइ हो, मेरो छोराछोरीहरू पनि देऊ न नि।
यता ल्याउनु पछि भरे हेर्नु पऱ्यो
दिदी फोन ल्याउनु न।
ए खाऊ न एक ठाउँमा तिमीहरू चाहिँ ल।
हो
ल तिमी र बाबा खाऊ एकछिन उसो भए, यहाँ म बाबा दिन्छु ल।
अहिले एकछिनमा म त नखाने हो,
के खानुहुन्न?
खानु त खान्छु अहिले चाहिँ, तर त्यति साह्रो खाउ खाउ लाग्दैन, बानी हुन्छु।
ए ए ए ला के
होइन
होइन खाँदैन जस्तो पो
के कसैले
होइन
लाग्दै थियो त साँच्चै।
पनि अन्नहरू पनि सकिगयो र।
होइन, के पनि नखाने अहिले, त्यत्रो डिउ खाएँ, घरमा खाजा खाएर आएको नि त।
नहल्लाउन के छ भनेको।
म हल्लिन्थेँ यसरी यसरी
यसो यसो चाहिँ मलाई हल्लाएर क्यामेरा चाहिँ यसो यसो भइरहेको।
बोल्न सक्छु।
अनि मन्त्रीहरू यसो गरेर हल्लाउँछ।
अनि नेता भाषण ठोक्नु जाँदा नि यसो गरेर
नहालै। अनि यसो गर्छ नि त हात
3 घन्टा पछि हाल्ने हो।
खाऊ माइली खाऊ, हुन्छ हुन्छ
ल थैलो तपाईँहरू पनि लिनु है।
हुन्छ हुन्छ दाजु, ए के अरे दाजु भन्छ नि, झुक्किँदो रहेछ क्या।
लु म नि खाइदिनु पऱ्यो।
अँ लु खाऊ खाऊ माइली, फलमासी फलमासी छ क्या।
ल बेटी आठाउ यहाँ
बोसो हामी प्रायःको लागि राख्छौँ
मैले फेरि साह्रै त्यो खङ्ग्रुनी हुन्छ भनेर हल्का त ल।
है। ज्वाइँ बहिनीहरू दसैँ यस्तै छ हाम्रो। अब हिले दसैँ भयो,
हिले दसैँ साँच्चै यसपालि त पानीले अलिक खाने टाइममा
हामीले
डायमन्ड डायमन्ड हो, डायमन्ड।
मेरो बहिनीहरू आउनु होला।
डायमन्ड।
साइमन त्यति नै। त्यति खाऊ ल छोरी, बाबासँग बाबासँग खाऊ ल ठाउँमा यहाँ खाऊ ल, के गर्ने नानीलाई।
जाने
ल अलग्गै टिपेर खाऊ,
सिममा
एकछिन।
चम्चीमा दिन्छु। ल बाबालाई राखिदिनु अलिकता।
मैले चाहिँ राँगाको मासु खाँदैछु भनेर चाहिँ नभन्नु सुँगुरको।
हाम्रो ठुलो बडालाई पनि यहाँ राखिदिनु पऱ्यो त। अब भरे पकाएर है। ल मेरो पालो यहाँ बस्छु म पनि।
कसले डिपो खायो? बुनेले?
कसले हो?
कसले त
होइन होला पानी होला। त्यहाँ गिलास लिएर छु डिब्बो खानेको। अँ अरे लुन्डी भन्छु र जाउलो खानु थियो होला भनेर त अँ अरे म त पिरालुकोमा उसिनी खानु भनेर पहिला ठिक्का पारेको त्यतिखेर।
खाने?
पिरालु अँ हौ नयाँ फक्क खानु
पिरालुको माउ
म चाहिँ पिरालुको माउ भन्दैछु।
मन लागेर पिरालु।
अलि पिरालुको माउ पनि खाने बेला भयो नि।
अँ भएको छ त सुँगुर चारो पकाएको त यत्रो यत्रो खानु पो मन लाग्यो सुँगुर चारो अघि यसरी
पिँडालुको म भने किरा सम्झी पाएछ क्या।
मलाई बेसरी मनपर्छ।
निचोरेको त।
टोपी बाङ्गी जाँदो रहेछ हौ। ल दर्शकहरू, म पनि मासु चाखौँ चाखौँ हाम्रो ज्वाइँहरूको साथमा।
चाखौँ मिलन सब चाखौँ।
हाम्रो यस्तो
सबैजना पछाडि
समिताले चाहिँ मलाई मासु हालेर
खाऊ न।
एक कुना बनाइदिएछ त हौ।
खाऊ न दसैँमै खानुपर्ने।
खै नानीको पनि ल ल खाऊ न पनि।
खाने तिमीहरूले? औ थरथरे त्यसो चाहिँ नलाग।
तपाईँ माइली हो?
म माइली
म ठुली पो भन्दै थिएँ।
माइली
ठुली त उता छ नाकामतिर,
ठुली माइली कान्छी, ठुली माइली साइली
नाकाम
नखाऊँ भनेको कहाँ हो?
कान्छी, चार
हिले भन्ज्याङदेखि उता,
हेर्नु छ नकाममा छ भामराङदेखि जाउँ धम्मस तल यति टिप्का झरे बराबर अलिक धेर पनि होला।
कान्छा। मामा मामु मामु
त्यो हिले भन्ज्याङदेखि उता जाने बाटोपट्टि क्या।
आमा
मामु
सबिना रबिना
बाबा खानुहुन्छ बोसो
फलमासी खाऊ न नानी चाहिँ,
नचल भाइ
आफै चल्छ।
फलमासी छैन
फेरि हात चलाउँदैछ।
आफै चल्छ।
खाइन्छ अरे रविचला।
उता त दिनुपर्छ त।
अनि भयो त भन्नु त ए समृद्ध भाइ हो कि?
एक वर्षको पो होला
पछिकै हो भने त।
कति सालको हो
कि 2 वर्षको? हाम्रो 72को असोजको
त्यो? एक वर्षको थियो 73को।
एक वर्षको जस्तो लाग्दैछ।
के छ मम्मी?
त भाइ ऊ सायाबुङ भन्दा सायाबुङ दाजु भन्दा त भाइ।
मेरो चाहिँ प्रायः यहीबाटै ऊ हुन्छ।
11 होइन, 11 बज्छ होइन।
प्रायः नै
को एडिट गर्नु पनि सजिलो।
म पनि
कुरा गर्न लाग्यो।
म भर्खर 11 बज्छु।
मोबाइलमै सजिलो एडिटहरूलाई।
ल्यापटपमा त जानिनँ पनि, खासै पारा पनि आएन, हुन त सिकिएको पनि छैन।
ल्यापटपमा मलाई काट्नु चाहिँ आउँछ।
म चाहिँ अलिक हल्लिँदैन
हजुर
ए बाबा
किन
जाउलो हुँदैन भने यहाँको बन्द
आलु न आलु उसिनी खानुपर्छ न त, पिरो खोर्सानी पिसेर।
पिरो त हुँदैन।
त नखान त म खान्छु। आलु छोरा लु अनि आलु उसिन
अनि भरे त पिराले अनि मलाई धुनु लगाउनु नि।
ल नधो त्यो आलु नै उसिन, पिरालु धोएको छैन मैले।
भरे म चाहिँ आगो फुकिदिइरहेको छु होइन तपाईँ नि।
अनि आलु उसिन्नु ल एक हलले।
बिस्तारै बुइया ए हिँड्नु पर्छ त नानी त। ल दर्शकबिनहरू, अब चाहिँ हाम्रो ज्वाइँहरू सबै बाहिर निस्किनु भएको छ। माथि हाम्रो बाबा आमाकोमा जाँदै हुनुहुन्छ होइन। म चाहिँ भिडियो छोटो हुन्छ भनेर त्यहाँकोसम्म फुटेज खिच्नु पऱ्यो भनेर पछ्याउनु पऱ्यो उहाँहरू होइन।
मासु खाने भने पोली खाऊ।
ए भान्सा कुदाउँदै हुनुहुन्छ?
हो यो ठिक्क छ त नि।
यो ह्यान्डल खुस्किएको छ, त्यो हल्लिँदैछ।
आलु उसिन खाऊ।
कति कसिदिउँ भनेको।
म माग्नु
कुन हल्लिने?
फिक्स छैन त्यो, बाङ्गी गएको छ कि त खुसी ह्यान्डल त्यो अगाडिको।
कुन चाहिँ यो?
अँ त्यहाँ कस्नुपर्ने छ।
यहाँ कस्नु पर्ने रहेछ। ए यो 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 छैन, ऊ रेन्चो सेन्चो यो कसरी हुन्छ,
अघि नै यिनीहरूले खुस्काइ पठाएर छ मैले नभ्याएर हो, त्यो कसेपछि हुन्छ भनेर।
ए मेरो प्लास्टिक त झरेछ फुलै
ऊ रहेछ सक मिलाएको रहेछ।
यो साइकलको के सक्स त हुन्थ्यो र।
यत्रो यत्रो छ यहाँ, त्यत्तिकै बेची पठाउनु पर्यो।
ल माथि जाँदैछौँ, हेर्दै गर्नु होला भिडियोलाई। ल ल कुदाउनु कुदाउनु भन्छ,
यस्तो
ह्यान्डल फिक्स छैन नि त त्यसको। अनि
अँ ह्यान्डल हल्लिरहेको छ कि
ल जाउँ मास्तिर सबै माथिसम्म जाउँ न त एकछिन। नि
5000, 5.5, 6000। कति महिना पालेर 10,000मा हौ? 3-4 महिनामा। ए
ऊ हामी चाहिँ उकालीतिर यहाँ बस्दै गर्ने मेम साहब। म बुनु र म जान्छु माथि। बुनु जाने? हँ
किन छोरा झारेको त्यो चाहिँ कसले?
त्यसले त हुँदैन, अर्को रेन्ज चाहिन्छ।
अहिले एकछिन आएर कसिन्छ।
भरे भरे म अहिले
ऊ त्यो यस्तो त छ त्यो हेन्डीलाई। छोराछोरीहरू
ऊ बहिनीलाई किचाउँछ है।
ओ जाने अरे ऊ माथि।
छोराछोरीहरू ल आलु उसिनेर खाउ त।
ल हिँड मम्मी त जाउँ। ल
नजाउनु ल, म जान्छु।
नजाने? ल ल हिँड्नु भान्जा, जाउँ जाउँ
देवाहरूकोमा त्यहाँ हाम्रो मिलन दाइहरू पनि
माथिसम्म एकछिन जाउँ भनेर। ल आउनु भान्जा, जाउँ हामी दुईजना त्यहाँ बस्दै गर्ने, हल्ला नगरी है साहेब।
ल जाउँ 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 जाउँ।
ल आउनु सिममा हामी जाउँ। ल दर्शकबिनहरू लाग्यौँ है हामी चाहिँ उकाली सबैजना।
पर्दैन ल, म चाहिँ पनि जानु पर्यो आज त।
ल हिँड हिँड अगाडि अगाडि।
जेठी बुहारी हो नि त म त झन्।
कान्छी छैन अरे।
कान्छी आएको छ।
दर्शकबिनहरू अहिले चाहिँ यहाँ बाबाकोमा आइपुग्यौँ होइन, सबैजना अगाडि गइसक्नुभयो। म चाहिँ पछि पछि चिप्लो बाटोले गर्दा यता ज्वाइँ भिडियो खिच्दै हुनुहुन्छ।
मैले अस्ति हिजोसम्म सम्झाएको भर्खरै तल
को रुने? हर केटो रुँदैछ।
पर्दैन यो भरे लानु नि।
ल घरभित्र आएर म चाहिँ भिडियो खिच्दैछु दर्शकबिनहरू।
देमाले भन्नुभएको कि
मलाई हो यस्तो सोल्टिनी
हाम्रो बहिनी ज्वाइँहरू बसिसक्नु भयो यहाँ।
खतरा बुन्नुभयो तिमी नि सिक है यस्तो भन्नु सिक है।
गदावाली
है।
अँ
अघि तलको मैले सिकेको नि ज्वाइँ, अघि खिच्नुभयो तपाईँको भाउजू के अरे दिदी त अनि
ए तपाईँले हो? ए
मैले पो सिकेको त त्यहाँ।
खतरा रहेछ नि।
कसले बुन्नुभएको? यो त त्यहाँबाट बुन्नुभएको त।
देमाले देमाले हेरेको त
आमालाई त सक्दो रहेछ त कुटेर त छोराले त।
खै रिदम कता हिँड्यो?
नबोलाइकन भन्नु त्यसै गर्छौ मलाई पनि त हाम्रो
मस्ती बाटो छोरा भनेको रहेछ त्यो मलाई उ गर्यो भनेर के
ए कुरै बुझिएन।
मनाउ त्यस्तै पैसा
ए
त्यही भएर आमालाई
आऊ यहाँनिर अट्दैन, भेडाको छेउमा राखिदिनु मन लागेको थियो।
यो पनि छ
छुर्पी पनि त नि बस्नु पर्यो त।
यता उता यहाँ बस्नु
यहाँ के गर्नु सिममा चाहिँ फेरि कुखुराको टिममा निकालिदिनु पर्ने।
फुली पहिला होला नि
बाबुको चलो राखेरै छ अरे।
स्थिर हुन्छ एकछिनमा।
मजाले ठिक्क होला नै, तर भ्याट्ट होला बबाई हिजो तलनिर लगाइदिने चाहिँ माया लाग्दैन बबीलाई झरेको
धेरै
ए गिल्लो भएर होला नि।
मेरो र त गिटी अडिन्छ त।
फोको फोको लाउनुपर्छ।
ए काठमाडौँ त
बराबो दाजु पनि नसक्ने।
रक्षा बाछुनाले उता मेरो एकजना दिदीले गर्ने
अलि नहुने चामल त्यो पनि गिल्लै भयो।
अनि सम्झनामा चाहिँ कहाँ बसेर तिमीहरू बसेर
त्यो बाछुनाहरू बसेको
एक वर्षको
बस्ने नि त्यहाँ।
फेरि पऱ्यो क्या भानी?
यो गेमको नाम चाहिँ के हो?
आज त आँखै उघारेको छैन पानीले।
हाम्रो बाबुले टिका लगाइदिन सुरु गरिदिनुहुन्छ अब चाहिँ।
हजुर।
बाट सुरु गर्नु
हुन्छ।
खोइ त तानिँदैन त हौ।
धेरै फुको भयो त।
खोइ छोरी, हाम्रो माइली छोरी त भाग्यमानी भनेर मैले भनेको थिएँ, भाग्यमानी नै छौ तिमी। सानैमा साँच्चै हो, यो चाहिँ छोरी भाग्यमानी छ भनेर चाहिँ भनेको।
अब कान्छी बा झन् भाग्यमानी हुन्छ।
अनि त होइन।
अर्को कान्छी छोरी ल।
पनि भाग्यमानी नै छ।
कान्छी पनि भाग्यमानी नै छ।
ओइ त्यो कपाल
मैले हेर्दा चाहिँ
भाग्य त भाग्य नै छ, कान्छी छोरी कमी त छैन।
तर यहाँ छ नि त
कमी त छैन, कमी त छैन।
जान्छु होला कोल्टा।
यसलाई ठोक्यो
मर्नु हुँदैन त्यहाँ भन्न।
छिटै ल्याउनु भयो भने
खोइ तिमीहरू पनि यता आऊ त।
टिका लाउनु।
समृद्ध अझ के त
समृद्ध
होइन दोरङ
तेरो यो डोरङ बहादुर, डोरङ बहादुर, नरम बहादुर, अलिक कडा नगर्नु प्लिज।
म आज एकछिनमा तेरो फोनसँग उम्लिसक्छु नानीहरू
आइपुग्यो यिनीहरू पनि पो।
आलु बसाउ है भनेको त आलु बसाइराखेर आएछ।
अर्को अर्को आइज न।
किन यतै? अनि टाइमन चाहिँ
देउसाली,
समृद्धको छैन खोइ टिका पनि
कहाँ बस्छ यहाँ?
देउसाली बहादुर,
अभागी भएछ। समृद्धको टिका झरेछ सबै।
यो हाम्रो नाति देउसाली बहादुर।
देउसाली बहादुर
म हात धोएर आउँछु है त।
बिर्सिएछ नि,
सबभन्दा ठुलो
सबभन्दा ठुलो मान्छेलाई पो झनै बिर्सिएछ त नि।
पर गफ गरेर हुन्छ त नि अघिको डिलमा
तातो हुँदैछ त यहीँ।
त्यो देख्नै भएन दिदीलाई चाहिँ।
यो त पित्तल पो त दाजुले किन्दैन।
अचार यतैको खानुपर्छ, मिठो छ।
धेरै छोराछोरी पाउनेले उसको आमाले भात दिँदाखेरि कोही भोकै बनाएको थियो अरे पहिला।
अब हिजो पकाइदिन्छु उसिनिदिन्छु।
त्यो जस्तो ममिता पनि
मलाई त आशीर्वाद धेरै दिनु नि आशीर्वाद।
ने ठुली।
यिनीहरू यहीँ छ, दुइटा यहीँ छ।
म त
खै हाम्रो देमा कहाँ जानुभयो?
नतिना लिएर आउनु।
ए हुन्छ त
अघि पो टिका लाउँदै आशीर्वाद
हाम्रो ज्वाइँ कता जानुभयो?
आउनु म आउँछु आउँछु, खिच्दै थिएँ म।
खै त दाजु?
ससुरालीलाई
देमा जाउँ देमा।
भर्खर भयो, यहीँ सकोस् न त, सकोस् न, यहीँ सकोस् न।
एउटा मात्रै
खै भदाइनी यता जान्छु ल।
ल कान्छी पनि ज्वाइँ किन्नु यतिले है।
देमा नमस्ते गर्नु पर्यो। ए हुन्छ आमा म देमा
अर्कोहरू चाहिँ
ए ल ल ल कान्छी अघि नै नमस्ते गरेको पर्दैन हामीलाई त।
अब तिमीलाई पाती
पर्छ हौ नभाउजू। बहिनीलाई चाहिँ लु
पाती दिने हो।
म जान्छु है त, म चाहिँ
दिदीलाई नि लु गर्नुपर्छ हौ होइन।
लु पाती।
सकियो।
यो भन्दा कति
अरू अरू को को छौ नि साथी?
देवा ल है त,
सकियो मैले दिनु?
अहिले
यो भान्जालाई दिइसक्नु भयो।
अँ
खै यहाँ बोजूलाई सुवाई गरेको छैन त।
ल लु सकियो।
फिनिस।
ल बस्नुहोस् न अब चाहिँ ढुक्क।
छिटो खाले उनीहरूको सेवा पनि
यो फुल कसको नि?
मेरो छ,
र है फुल
भयो।
ल हाम्रो बाउले पनि टिका लगाइदिइसक्नु भयो दर्शकबिनहरू।
तेरो फुल होला यो
अब चाहिँ
छैन त रातो कलरको
रातो कलरको
लु सिउरिनुपर्छ, फुल नै हो।
पाती कि त्यो पाती पो त खासमा त
यो चाहिँ अब मेरो कानमा अडिन्छ।
मलाई रेड कलरको कति मन पर्यो।
म त यो रङको मनपर्छ।
बल्ल बल्ल मैले रोपेको छ फुल।
है। तिमी यता
मैले अस्ति आरतीकोदेखि ल्याएको त कुखुराले सबै टेकेर।
मलाई दिइपठाए छेम्पू घरको छ भर्खर हिजो। कस्तो प्लास्टिकको गमला किन्दै कि किन्दै अर्को भन नि त महँगो महँगो त म त्यस्तो किनिदिएको 30 रुपियाँ गोटाको।
25 रुपियाँमा किन्न भयो अरे।
कसले पानी लाउँछ त अनि उहाँ चाहिँ यता आइरहेको बेला
यसलाई पनि टिका लगाइदिनु
ल सानीलाई
दुःख गर्दै गर्नुपर्छ त र पो राम्रो हुन्छ त है।
पर्ने थियो।
ए हुन्छ।
यता बस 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 बस।
नचली बस्छ
यसलाई त टिका लगाइदिनु पर्छ नि त।
भाइ त अल्मली जाँदैछ है। भाइले ल्याउनु उताबाट है।
अहिलेको यसो हेरेको त फाल्टो मान्छे देख्छु।
कहाँ?
ऊ त्यहाँ तल सानो भाइ।
अर्को नाति नै हो हाम्रो।
फाल्टो मान्छे बिर्सिएछ ल।
ए
बाउले छुटाउनु भएको छ एकजना फाल्टो मान्छे।
लु यसो गर त नाति, ल टिका।
ए ल ल ल
म त भयो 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 म त।
त्यति त के खाँदैन रहेछ मैले त।
टाइमन राईलाई बिर्सिएछ बाजेले झन्डै।
टाइमन त
फेरि बाजे चाहिँ छिटो खाँदो
म त मासुले मलाई
लु तिमीलाई फुल।
खुट्टामा
खुट्टामा ठोक्नुपर्छ बाजेलाई त।
ल ल होटमा लु लु भयो भयो।
बान नभएर
ल
पनि
अनि हो त नि।
साम्पाङ हो नि, बुल्टिङ साम्पाङ।
बुल्टिङ साम्पाङ
ल हाम्रो चाहिँ प्रसाद आइसकेको छ।
हाम्रो नि त बुल्टिङ साम्पाङ
चट्टे भाँडामा अलिक क्वालिटी के भयो त?
ल्याउँछौँ खालि अरूलाई।
इटहरीमा मैले एकचोटि किनेको 700मा पल्टी पो हिँड्ने थियो, घिचिक घिचिक लागेको।
हो त्यस्तै त हामी चलाउँछौँ त।
ऊ त्यो त्यस्तो थियो,
अहिले त 550, त्यो 550।
मेरो त दुईटा पो थियो त यस्तो त, कहाँ हराइगयो
धेरै नटिक्दो रहेछ यो, गइहाल्छ चाँडै नै।
हजुर यो त
हामीले त जोगाउँदैन झन् साह्रो छिटै प्याट्टै प्याट्टै कतिवटा भाँच
अलिक यो थाम्दैन रहेछ क्या
अग्लो त झन् ढल्छ भयो।
छ नि। केदार ज्वाइँ पनि भर्खरै देखिनुहुन्छ नि।
अँ भन।
ल
अग्लो मान्छे फेरि कुक्रिजान्छ। अँ अग्लो मान्छे यस्तो कुक्रिहाल्छ।
ल
लु तिमीहरू दुईजना चाहिँ झर्दा गर मात्र, मामा भान्जा चाहिँ कि जाने
अब चाहिँ ल हाम्रो यो बहिनी ज्वाइँहरू लुबेथुम्की काकाकोमा जानुहुने अरे। दर्शकबिनहरू तयारी हुँदै हुनुहुन्छ यहाँ छाताले
भरे आउँदा त रात पर्छ फेरि। हामी चाहिँ अब मासतिर लाग्छौँ।
उकाले अब बिस्तारै पुगेर ओह्रालोमा भरे चिप्लिँदै फेरि पानी नपरेको त ठिकै हुन्थ्यो।
दाइ त्यही त, पानी नपरेको त ठिक हुन्थ्यो, पानीले पो डिस्टर्ब गर्ने भयो यहाँ।
ल ल ल शुभ यात्रा अब माथिसम्मको लागि लिबेथुम्कीसम्म। ल ल राम्ररी गएर आउनु, चिप्लिँदै भरे ओह्रालोमा है भान्जा। मिस्टर द्रोङ्स राईले ल बाई बाई, सबैजना जानुभयो दर्शकबिनहरू। अब चाहिँ हामी पनि झर्ने। ल यहाँ आऊ त, यो टिका कसले लगाइदिएको मलाई?
मैले
मेरो छोरीले टिका लगाइदिएको। दर्शकबिनहरू हेर्नुहोस् त यहाँनिर है सबैजना जाइजानु भयो है। है मान्छे पनि त्यहाँ पछाडि रहेछ। ल दर्शकबिनहरू अब चाहिँ हाम्रो आजको पाहुनाहरू सबै गइजानु भयो।
कुरा हुन्छ त।
बस्ने नानी त्यहाँ ल बस्नु। अनि उहाँहरू चाहिँ माथि हाम्रो भूमि काकाकोमा टिका लाउन जानुभयो कि। अब हामी चाहिँ सबै नजिकको रिलेसन हुनाले माथि जानुभयो सबैजना बहिनीहरू ज्वाइँहरू। अनि हामी चाहिँ यहीँ छौँ। अनि छोरीले मलाई टिका लगाइदिएको अघि भनिसकेको छु। अब नि पानी परेको परेको छ बाहिर चाहिँ यस्तो छ एकदमै, हेर्नु हौ आजबाट दिन बिग्रियो है। यो पछाडि अपलोड हुने भिडियोहरू चाहिँ दर्शकबिनहरू अगाडि खिचिएको पनि हुनसक्छ। अनि त्यो चाहिँ घाम लागेको अथवा पानी परेको जे भए पनि त्यो चाहिँ तपाईँहरूलाई मैले आज नै यहाँनिर अवगत गराएँ होइन। यो चाहिँ रिसेन्ट भिडियो मैले हालौँ भनेर तपाईँलाई अपलोड गराएको हुनाले। सो दर्शकबिनहरू आजदेखि वेदर लगभग 2-3-4 दिन यस्तै हुन्छ होइन। सो किप वाचिङ, हेर्दै गर्नु होला हाम्रो च्यानललाई, हाम्रो भिडियोलाई माया गरिदिनु नै अनुरोध छ। गत वर्ष पनि उहाँहरू आउनु भएको थियो होइन। अनि गत वर्षको दसैँको पनि भिडियो सर्च गरेर हेर्नुभयो भने हाम्रो केदार ज्वाइँ, समिता बहिनी, ममिता, रबिना, मिस्टर द्रोङ्स अनि अर्को भान्जा सबै आउनु भएको थियो क्या। यो वर्ष पनि आउनुभयो, धेरै खुसी लाग्यो। ह्याप्पी दसैँ भन्दै उहाँहरूलाई सबैजनालाई भिडियो हेर्दै गर्नु होला लास्टमा। अनि च्यानललाई नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै keep watching, bye bye, good nice day.